हामी चाहिँ अब गोदावरीतिर बाटो लागेको अवस्था छ।
ए बिहिबार
अब चट्ट गाडी चढ्ने, चल्दिने गोदावरी। ओ साझा बस, साझा बस, साझा बस चट्ट चढेर
हात्ती बनारसी छैबाट खेल गोदावरी गोदावरी।
बस चलो। सिट छ, दुईवटा छ त, आउने यतै, यहाँ छ एउटा, एउटा चाहिँ एकजना नअट्ने भयो। चट्टसँगले चढेको अवस्था गोदावरी। तैँले छ्याक्कै थाहा पाएर दिएछ। ल जाउँ, छ
नयाँ बाटो
नयाँ बाटो झऱ्यो। जनताहरू आइपुगेकै छैन होला, जनताहरू आइपुगेकै छैन क्यार। हाम्रो साउनी यहाँ छ है।
यहीँ पो हो।
हो
ए
नमस्कार, नमस्कार माइजू, नमस्कार।
होइन
साउनी, ओ साउनी,
जानु
म त को अरू भान
भन्नुहुन्छ
माइजू के आउनु भएको?
के हो
भैयानी,
भैया
भैयानी
भैया नि हो
अहिले
चटपटेले बनाउँदैछ भैयानीले। गाइजहरू आज चाहिँ गोदावरी घुम्ने कार्यक्रम थियो, गाडी नपाएर बिजोग छ हामी, पुरा चाहिँ लेफ्ट राइटमा छौँ हामी। अब के गर्नु, अब जिन्दगानी यस्तै छ, पुरा लेफ्ट राइटमा। लगभग अब 2 घन्टामा मात्रै कोठा पुगिने सम्भावना देखिएको छ। यी घाइचर यसरी हिँडिरहेको छ।
कस्तो मजा आइरहेछ हामीलाई त हिँड्नु।
Good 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 good. त्यो किटिनी चौर भन्ने ठाउँमा चाहिँ भर्खर आइपुग्यौँ।
1000 क्यालोरिज बर्न गरेको छु।
बस
1000 क्यालोरिज आजदेखिको मासु खाएको सबै होइन, एकै छाकमा निकालिदिएको मैले मासु।
एकै छाकमा निकाली पठाइयो।
अब
खुल्ला बाटो छ, हिँडाइ छ।
मेरो सोल्टी ह्यान्डसमवाला सोल्टी,
यो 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 हिँडाइ राम्रो छ हाम्रो।
यो अनि सिङ्गर भनिदिनु नि।
पारीको बाटो हुँदै पो जानुपर्ने छ त हामी त, गाह्रो छ हामीलाई।
के हो यो, के हो
पुल, एउटा पुल तर्न आँटिसक्यो यहाँ।
रामेश्वरमा
किटिनी खोला, ए के हो,
कोटको
कोटकु, कोटकु खोला, सन्तेश्वर, सन्तानेश्वर महादेव।
हामी यता होइन, लेफ्ट होइन।
हिँडेको हिँडेकै हिँडेको हिँडेकै हिँडाइ राम्रो छ हाम्रो। रात पनि पर्न लाग्यो, 6 बज्नु आँटेको छ। रमाइलो।
रमाइलो धेरै।
हस्। काठमाडौँ सहर त यस्तो देख्दो रहेछ यता, सहर भन्दा पनि यो त
उताबाट आउँदा चाहिँ
गोदावरी एरिया, गोदावरी राम्रो देखिँदो रहेछ।
सब्जी त्यो मुला खाइदिउँ न एउटा। मुला खाने हो नखाने? सुमन खाने दाइ? त्यसो भने मलाई सानो हो पुग्छ होला, यो मात्रै खाइदिउँ।
15 रुपियाँ।
चेन्ज पैसा लिएर होइन अन्त 15 रुपियाँले त होइन, प्लास्टिक चाहिँदैन, खाँदै हिँड्ने भयो, इन्जोय हान्दै जाने हो।
पखाल्नु पर्दैन?
पखालिदिनु भए त बेटर हुन्थ्यो नि। पछि मुलामा इन्जोय पुरा हानिरहेको छु मैले। जाउँ
जाउँ।
अब 1.5 घन्टा लाग्छ घर पुग्नलाई, त्यसको लागि ब्याकअप हेरेको हेरेको छौँ, बेच्नु लानु
ल यहाँ
भित्रबाट।
बाटैमा साग किन्ने काम भयो।
अँ
दाइ यो कहाँदेखि ल्याउनु भएको साग?
ले
लेलेबाट।
खै 5 रुपियाँ हौ।
ओहो
भिडियो कल हो।
हो
कहाँ कहाँ राखेँ मैले?
ल फेरि गर्नु, ए फेरि चाहिने भए कोसिस गर्नु है।
ल हस् हस् हस्,
1.25। ए दाजु धन्यवाद तपाईँलाई मुरी मुरी है,
ल तपाईँले बोक्नु पनि परेन।
होइन यहाँ 50 रुपियाँ दिनु अरे। मेरो घर यहीँ हो, कल्याणी च्याउमा।
ल ठिक छ, ल धन्यवाद भाइ,
धन्यवाद।
मरद छ।
राम्रो छ ल है त।
मेरो भाउजू खुसी हुन्छ अब।
हो
भाउजूको लागि गिफ्ट।
साग
है।
बस साग
यसमा चाहिँ 3 तले सुँगुरको मासु होइन?
अँ
ओहो आहा आहा ए
अघि त्यसरी नै बोक्दै हुनुहुन्थ्यो, बोक्नु अगाडिबाट पनि फेरि हानिदिउँ न।
आहा ए ओहो 200मा बेचिहाल्नुपर्छ।
200 रुपियाँ मुठा
अब हामी 200मा बेचौँ न, 75 फाइदा भइहाल्छ नि। त्यतिकै नै 200 फाइदा भइसक्यो आज।
न नि अब यता के के गर्नु त अब।
बुढी यता आऊ त, तिमीलाई मैले के दिन सकिनँ अहिलेसम्म उपहार मैले तिमीलाई I love you छ है बुढी।
राम यो कत्रो घोडा टेकेर दादा।
ए घुँडा
ए
केही दिन सकिएन, यति मात्रै दिइसकेँ।
कहाँबाट लिएको त्यस्तो राम्रो?
I love you है बुढी।
कहाँबाट ल्याउनु भएको? बाटोबाट।
ल गाइस, अब हाम्रो ब्लग चाहिँ आजको यहीँ इन्ड गर्न चाहन्छु। यो।